राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमाथि आज पनि सुनुवाई हुँदैछ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा बन्दी प्रत्यक्षीकरणको रिट र उच्च अदालतको आदेश विरुद्ध 73 नम्बरको निवेदनमा सुनुवाई सुरु भएको थियो। लामिछाने जोडिएको सहकारी प्रकरणमा थुनामै रहेको पूर्व डीआईजी छविलाल जोशीको 73 नम्बरको निवेदन पनि सँगै राखेर हेरिएको थियो। मंगलबार बहस नसकिएपछि उक्त निवेदन र रिट हेर्दा हेर्दैमा राखिएको थियो। मंगलबार लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेन्द्र थापा, अधिवक्ता दिपेन्द्र झा, डाक्टर नारायण दत्त कडेल, विवेक राउत लगायतले बहस गरेका थिए। आज लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ सहित केही अधिवक्ताहरूले बहस गर्नेछन्। त्यसपछि पूर्व डीआईजी जोशीका कानुन व्यवसायी, त्यसपछि पीडित र सरकारी वकिलले बहस गर्नेछन्। आज सुनुवाई सकिएमा आजै आदेश आउन सक्नेछ। गत वैशाख 7 गते लामिछानेका तर्फबाट उनकी श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएकी थिइन्। यसअघि पटक पटक हेर्न नमिल्ने भएर स्थगित हुँदै आएको रिटमा मंगलबार भने सुनुवाई भएको हो। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गत चैत 22 गते लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन गरेको आदेश विरुद्ध सर्वोच्चमा रिट निवेदन दिइएको थियो। जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई 1 करोड रुपैयाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। उक्त बेरितको आदेश बदर गर्न माग गर्दै लामिछाने र सरकारी वकिल उच्च अदालत पुगेका थिए। त्यसमा सुनवाई गरेसँगै लामिछानेलाई कारागार चलान गर्न आदेश भएको थियो। उच्च अदालतको आदेशसँगै चैत 22 गते नै साँझ काठमाडौँ स्थित हात्तीगौडा निवासबाट प्रहरीले लामिछानेलाई पक्राउ गरी रूपन्देही पुर्याएर कारागार चलान गरेको थियो।